साथीहरू ल मेरो यो टाइटल छ है, हजुरले भगवानका सुन्दर व्यक्तित्वहरू भएको गुणहरू भएको थाहा पाउनु भयो भने के हुन्छ भन्ने प्रश्न आउन सक्छ है। त्यो उत्तर के हो भने तपाईहरुलाई झन् तपाईलाई भाग्य पाउन सजिलो हुन्छ क्या। यो सृष्टि हिसाबै हिसाबको सृष्टि हो है। हरेक कुराहरू तपाईले गरेको कर्मको फल पाइरहेको हुन्छ। तपाईले भगवानले एकैचोटिमा एक थोपो पानीबाट मात्र 5000 शङ्खचोटि सोच्न सक्नुहुन्छ, एउटा अणुले एकचोटि सोच्न सकिन्छ है। भनेपछि त्यत्रो विचित्र शरीर छ है, ब्रह्माण्ड भन्दा 30-40 गुणा ठुलो। अब यो ब्रह्माण्ड फेरि म एक्सप्लेन गर्न चाहन्न कत्रो छ भन्ने है। अनि त्यसरी हिसाबै हिसाब हुँदाखेरि के हुन्छ भने तपाईले जति धेरै जति धेरै कर्म त्यही अनुसार गरो अनि त्यही अनुसार पोइन्ट सिस्टम पाउँदै पाउँदै जाने हो। अनि 27वटा तह बनाएको कारण के हो त भन्दाखेरि जति पोइन्टहरू थप्दै गयो, जसरी पैसा थपाउँदै थप्दै गएर राम्रो घर बनाएर राम्रो सुख सवाल पाउनुहुन्छ भनेर हिँड्नु भइन्छ नि तपाईँले, हो त्यस्तै त्यस्तै गरे जस्तो तपाईँले त्यो पोइन्टहरू थप्दै थप्दै कर्मको फल पाउँदै जाने हो है। त्यही भएर मैले तपाईँलाई भगवानका सुन्दर गुणहरू यस्तो यस्तो व्यक्तित्व भनेर हालेँ नि, तपाईँले धेरै जानेदेखि दुईटा तिनवटा एउटै व्यक्तित्व जान्नुभएको हुँदो केही पनि भन्न जान्नुहुन्न है। भगवानको पूजा हो प्रशंसा भन्छ, प्रशंसै प्रशंसा गर्ने भन्छ, कसरी गर्ने? अब मन्दिर यहाँ गएर मूर्ति यहाँ यसो यसो गर्न सजिलो हुन्थ्यो, ध्वजा पताका है जो जसले ईश्वरवादी हुनुहुन्छ त्यसले त बुझ्नुहुन्छ होला ज्ञानबाट। यहाँ त किनभने 5 करोड त 3 देखि 5 करोड त तर्छन्। अब 5 करोड होइन 800 करोडमा 5 करोड त तर्ने भयो, तिनीहरूले त पक्कै पनि मैले भनेको स्वीकार गरेरै तर्ने हुन् होइन र। अनि तर्ने भएपछि कुरो त त्यही हो। अनि त्यही भएर तपाईँहरूलाई लाग्ला होइन। अनि तपाईँलाई मैले त्यो 100 कतिवटा छन्, त्यहाँ 115-20वटा कतिवटा छन्, त्यो त मैले मात्र थाहा पाएको क्या, अझै थाहा नपाएको कति छन् कति छन्, म आफूले मेलै नपाएको के के लेखेँ। अब माथिबाट पढेको माथिबाट लेखेको छु, तलसम्म आएको छु, माथि पढ्न भ्याउन्न, माथिबाट एक्सप्लेन गर्दै आएको छु, त्यति लामो छ। तपाईँले त्यो माथिको हेर्नुहोस्, यही भिडियोको मुनतिर मैले हालिदिन्छु, त्यो हालेपछि तपाईँलाई नाफा हुन्छ। तपाईँलाई नाफा, मैले यो सबै गरेको सबै तपाईँहरूलाई नाफा हो कि मलाई नाफा भन्नुभएछ? यसो गर्नु न त, मलाई नाफा हुने भए यसो गर्नु, मैले हालेका ती गुणहरू पक्कै पनि तपाईँलाई अस्वीकार पक्कै हुँदैन। तपाईँले आफ्नै उसमा कपी पेस्ट भन्ने छ, कपी गर्नुहोस्, पेस्ट गर्नुहोस् अनि आफ्नै स्ट्याटसमा हाल्नुहोस् ताकि सबैलाई जानकारी होस्। मैले खोजेको भनेको सबैलाई जानकारी होस् भन्ने खोजेको, भाइरल हुन, प्रसिद्ध हुन, यहाँ त्यहाँ मलाई कसरी प्रसिद्ध हुनुपर्छ मलाई थाहा छैन। म यसरी प्रसिद्ध हुने, चुप्प लाएर मिठो बोल्ने, यसरी सन्चो बोल्ने, राम्रा कपडा लाउने, राम्रो थुतुनो बनाउने, कपाल लिरिक्क पार्ने, काइँयाले कपाल कोर्ने, यता मिलाउने उता पार्ने, चट्ट सेतो सफा हुने, यहाँ मेकअप सेकअप हानेर अझ राम्रो हुने, बिस्तारै बोल्ने, मलाई थाहा छैन र थाहा नभएको र तैपनि मैले तपाईँहरूलाई आँखा खोल्नलाई यहाँ समस्या के भइदियो भने म बिस्तारै बोल्दाखेरि त्यो कान सुन्दो रहन्छ क्या, कोही कोहीले कान सुन्दैन अनि अलिक चर्को बोल्नु न भन्छ। अब मैले चर्को बोलिनँ भने समस्या के भयो भने त्यो मान्छेले कान सुन्दैन, अनि त्यसका स्पिकर लाउनु पर्यो, स्पिकर खोज्नु जान्न, त्यो त्यसको बुद्धि के आउँछ भने यो कम बोलो है। ज्ञान जस्तो चिज बाँड्छु मैले, त्यसले भगवानका गुणहरू के रहेछन् म सुन्छु, अनि भगवानको जय जयकार गरेर मलाई आनन्द खुसी लाउँछ र भगवानको जय जयकार गर्न पाउँछु र म भाग्य चम्काउँछु भने बुद्धि आउन्न है मान्छेको बुद्धि। त्यसले भनौँ मैले कान सुन्दिनँ, अब त्यसले मैले कान सुन्ने त्यसले कम बोलो, अब म सुन्दिनँ भनेर हिँड्छ क्या। बुद्धि यसरी काम गर्छ क्या खोपडीले, त्यसरी काम गरेको हुन्छ। आफ्नो भाग्यमा दुर्भाग्य हानेको हुन्छ, बन्चरो हान्ने त्यही हो। आफ्नो भाग्य आइछ भाग्य हाता है भगवानका राम्रा राम्रा गुणहरू। अब यो चाहिँ फेरि अज्ञानीले मन पराउनेवाला छैन, तर ज्ञानीले चाहिँ मनपर्छ है। ज्ञानीले सेयर पनि गर्छ, यो राम्रो रहेछ, यो कुरो राम्रो रहेछ भन्छ, सेयर पनि गर्छ, अरूको आँखा खोल्न खोज्छ। ज्ञानी भनेको त्यही हो जसले अरूको कल्याण गर्न खोज्छ। ज्ञानी भनेको त्यही हो जसले भगवानलाई बुझ्छ, जसले यो सृष्टि गर्नुभएको भगवानले हो भन्ने बुझ्छ, जसले मायाका लागि गर्नुभएको हो, भगवान त हो हाम्रो ड्याडी हुनुहुन्छ, मैले माया गर्न पर्छ, मैले नगरे अरू कसले गर्छ र भन्छ, त्यसलाई भन्छ ज्ञानी। अज्ञानीले के भन्छ, मैले किन माया गर्ने, वैज्ञानिकको पछि लाएर हिँड्छ, यो भगवानले गरेको नि होइन, दिए पनि देख्थेन, म आभारी हुने किन। यतापट्टि सबैतिर आभारी हुनुपर्ने उसको चाहिँ आफ्नो सिद्धान्त चाहिँ अरू चाहिँ आभारी भएर thank you भनेन भने दिन्न, 100 रुपियाँ दिएन दियो भने कसैले thank you भन्यो भने दिँदै दिन्न, स्वास्नीले thank you भनिन, स्वास्नीलाई च्वाम्म मुही खाँदा आनन्द आयो भने स्वास्नी राम्रो व्यवहार गरे स्वास्नीलाई डिभोर्स गर्छ, छोराछोरीले जन्म आएको राम्रो व्यवहार गरेर छोराछोरीलाई लात्तीले हान्छ, पिट्छ कुट्छ ऊ गर्छ, साथीभाइले राम्रो व्यवहार गरेर साथीभाइलाई पनि डिभोर्स गर्छ होइन, सबैतिर गर्छ। आभारी भएनन् उनीहरू, त्यो गर्नु भनेको उनीहरू आभारी नभएको भएर त हो नि होइन। अनि भगवानप्रति म आभारी हुन पर्दैन, म कृतज्ञ हुन पर्दैन, भगवानप्रति भगवानले दिएको जीवनको भीषण आनन्द इच्छा, स्वर्ग पनि जान्छु, म आफै जान्छु स्वर्ग पनि, 27 थरी स्वर्ग भगवानले आफै दिनुहुन्छ, मैले कर्तव्य नि गर्नु पर्दैन, कृतज्ञ हुनु पर्दैन, आभारी हुनु नि पर्दैन, केही पनि पर्दैन। ओ यही बुद्धि आएर अनि त्यो हो त्यस्तैलाई हो क्या नर्क बनाएको। नर्क बनाउनु जरुरी किन थियो र भनेको क्या, नर्क भनेको यही खोपडी नभएकाहरूलाई नर्क हो क्या। नर्क बनाउने भनेको फेरि नर्क बनाउने भनेको तँलाई तिमीहरूलाई सफरिङ गराउन होइन, नर्क बनाउने भनेको अरूलाई दुःख नहोस्, तिमीहरूको जस्तो गुवाजे बुद्धि जो बुद्धि नभएको छ नि, यही बुद्धि नभएकोले यहाँ मात्र बुद्धि नभएको हुन्न क्या। एउटा कुरामा त जुनको यति बुद्धि छैन नि, जुनको यति भगवानलाई मैले माया गर्न पर्छ भन्ने बुद्धि आउन, त्यसले के गर्छ, अरूप्रति निर्दय व्यवहार गर्छ। जो मान्छे भगवानको शरणमा गएर भगवानप्रति गएको हुन्छ त्यो मान्छे दयालु हुन जान्छ, किनभने त्यसले बुझ्छ अटोमेटिक यो हामी भगवानका सन्तान रहेछौँ, सबै बराबर रहेछौँ, हामीले त्यो मान्छे दयालु हुन्छ, मायालु हुन्छ, त्यसले धर्मको बाटो हिँड्छ, धर्म खोज्छ। धर्म भनेको अरूलाई दया माया करुणा हो, अरूलाई गर्छ, त्यो बुझ्छ, त्यो त्यसै असल हुन्छ। अज्ञानी के गर्छ, यता भगवानसँग नि घमण्ड गर्छ, उता कोहीसँग नि निर्दय व्यवहार गर्छ, स्वार्थी व्यवहार छ, अनि त्यस्तोले अरूलाई दुःख दिन्छ, अनि त्यो जान्छ नर्क। अनि अरूलाई दुःख दिन्छ भनेर नर्क बनाउनु परेन। अनि कसलाई सुख दिनलाई नर्क बनाइएको रहेछ त नि? सुख दिनलाई नर्क बनाइएको, दुःख दिनलाई नर्क बनाइएको है, सुख दिनलाई होइन र। एनिवे है, राम्रोसँग बुझ्नुहोस्। त्यही भएर ज्ञान भनेको त्यही हो। तपाईहरुले यो मैले यसमा हालिदिन्छु भगवानका सुन्दर व्यक्तित्वहरू भएका ती भयो भने ती सुन्दरहरू गुणहरू कण्ठस्थ पार्नुहोस्। कण्ठस्थ पारेर किताब पढे जस्तो होइन कि जे होस् तपाईँले जान्नुहोस्। अनि जानेपछि जति जान्नुभयो उति दिनभरि गुणगानको जय जयकार गर्न मजा आउँछ, मनमा नै बोल्ने हो है, जय जयकार गर्दै भजन गर्दै मनमा नै बोल्दै हिँड्दाखेरि जय जयकार गरेर मजा आउँछ। अनि गर्दाखेरि तपाईँको भाग्य अझ प्लस पोइन्ट पोइन्ट प्लस पोइन्ट थपिँदै थपिँदै जान्छ र भाग्य पाउनुहुन्छ अझ ठुलो है। 33 कोटी देवताको स्वर्ग 1 लाखबाट सुरु हुन्छ। 1 लाखको साटो तपाईँ हुन सक्छ, तपाईँ एकैचोटि कति 4 2 4 8 16 लाखकोमा पुग्नुहुन्छ कि, 32 लाखकोमा पुग्नुहुन्छ कि, 64 लाखकोमा पुग्नुहुन्छ कि, अलिकति राम्रो कर्म गर्दा बित्तिकै पुगिन्छ है। 18औं तहसम्म त्यसै पुगिन्छ। अनि 18औं तहबाट फेरि 27वटा तह अन्तर छ, सो 27वटा तहमा जाँदा 18औं तहबाट अथवा त्यहाँभन्दा तल्लोबाट अझ माया गर्दै र भजन गर्दै अझ माथि उक्लिने हो क्या। त्यहाँबाट पनि जति माया गर उति भजन गर उति माथि उक्लिने हो होइन। अब अझ यताबाट भक्ति नै गरेर ध्यानै गर्ने हो भने त अझ राम्रो हुन्छ, अझ माथि उक्लिने हो है। होइन भने त्यहाँ जाने अनि फेरि त्यो समय सकिएपछि जब तपस्या गरेर मुक्ति पाइन्न अनि फेरि तलै झरेर मनुष्य नै हुने हो। त्यही भएर भएसम्म बुद्धि आउँछ भने ध्यान गर्ने प्रयत्न गर्छु। अब ध्यानको बारेमा हाल्छु यसपछि है, अनि थाहा हुन्छ। अनि चक्रको बारेमा, चक्रमा कर्मको फल कसरी पाइरहेछन् तपाईँहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, एक एक गरेर हेर्नुहोस्। तपाईँले आनन्द भनेको बुझ्नुभएको छैन, म फेरि यसमा पनि छोटो भन्छु। जुन आनन्द तपाईँले यो भ्रमित छ क्या यो सृष्टि, मैले भ्रमित, हामी कति कुरामा भ्रमित छौँ भन्ने सुन्छु। तपाईँले आनन्दको परिभाषामा भ्रमित हुनुहुन्छ के? तपाईँलाई यत्तिकै बस्नु, थुपुक्क बस्नु, यसरी बस्दाखेरि आनन्द आउनु, सोफामा बस्दा आनन्द आउनु, यसैलाई आनन्द भन्ने बुझ्नुभएछ के? अब आनन्दभन्दा खानन्द भन्ने शब्द छैन ल, हेर्नुहोस् है। कि त आनन्दभन्दा खानन्द अनि मानन्द भन्ने हुन पर्यो। त्यो मानन्द भन्ने मान्छेको नाम हुन्छ है, खानन्द भन्ने शब्द छैन, अनन्द भन्ने शब्द छैन। सबभन्दा ठुलो शब्द भनेको आनन्द हो। अब त्यही आनन्द भन्छु मैले। आनन्द यता पनि तपाईँले बसेर धुमधुम्ती बस्नेलाई आनन्दै बुझ्नुभएछ। भगवानको भक्ति गर्दा भगवानले शरीरमा दबाई हालेर शरीरमा आनन्द आउँछ, कम्फर्टेबल हालेर रौसी खायो भने धेरै आनन्द आउँछ। अब त्यो आनन्दलाई मैले के भनेर बयान गरौँ है? अनि त्यसको पनि माथिल्लो तहमा जानेलाई प्राणायाम भन्छ, त्यो किताबमा लेखेको हुन्छ, त्यो कसैलाई थाहै छैन है। प्राणायाम भनेको छ तिनीहरूले अनुलोम विलोम यस्तै यस्तै गर्नेलाई प्राणायाम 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 भनेका छन्, प्राणायाम भनेका छन्। परायण भन्ने शब्द भगवानले भन्नुभएछ अर्को किताबको अर्को टुक्कामा भन्नुभएछ। परायण हुन्छन् जो चाहिँ परायण हुन्छन् भनेर एउटा अर्को टुक्का भन्नुहुन्छ, पाना नम्बर 12 15 18 कति भन्नुभएछ। अर्को चाहिँ प्राणायाम भन्नुभएछ पाना नम्बर 38 मा भन्नुहुन्छ। दुईटाले ल्याएर जोड्न पर्छ हो, त्यही जोड्न नसकेको कारणले मान्छेले गीता नबुझेको। त्यही भएर मैले हजुरलाई भिडियो हालिदिएको छु है। गीता किन बुझ्ने, मान्छेले गीता नबुझेको कारणले अधर्म बढेको हो के। गीता बुझेन, भगवानले आएर गीता दिनुभयो, गीता ज्ञानबाट बुझ्नुपर्छ। पढिन्छ हामीले, खपडी कथा पढे जस्तै पढिन्छ, उपन्यास पढे जस्तै पढिन्छ, अनि बुझिन्न है। त्यो त ज्ञानको कुरो छ, अनि बुझिन्न हो। त्यो नबुझेको कारण कलियुग आएको, त्यो नबुझेको कारण त्यो आएपछि हुन त कलियुग अर्कोचोटि नै आउँछ, यसरी नै फेरि हराउँदै जान्छ क्या। समस्या यो हुन्छ, हराउँदै जाने चल्ने यो चलिरहन्छ क्या। यसरी परिवर्तन नभएसम्म हुँदै हुन्न। एउटै एकहोरो तपाईँले जीवनमा हेर्नु त, तपाईँ परिवर्तन नहरीसम्म हुन्न क्या, एकहोरो भएर मजै हुन्न क्या। परिवर्तन हुन जरुरी छ। त्यही भएर परिवर्तन हुने भन्दा पहिला आफू सरेर बाँच्ने हो, आफूले आफ्नो कर्तव्य गर्ने हो। कर्तव्य गर्नलाई तपाईँलाई कति ठुलो अहङ्कार हो, यति सजिलो सृष्टि छ हेर्नु त, केही नै गर्न पर्दैन। हामी मायाका लागि जन्मेको अविनाशी भगवान हुनुहुन्छ, जो असीमित दया, असीमित माया, असीमित करुणा हुनुहुन्छ। त्यत्रो त्यत्रो गरेको देख्ने हो, हरेक कुराहरू बनाएर राखिदिनु भएछ। तपाईँलाई भीषण आनन्द आइछ। जनावरलाई समेत सेक्स गर्न दिनुभएछ, नर्क जानेलाई समेत सेक्स गर्न दिनुभएछ। नर्क पनि त जन्म त पऱ्यो, त्यहाँ पनि सेक्सै गरेर आनन्द आएर जन्म दियो। सजाय दिन पठाएको छ नर्कमा त्यसरी, र पनि सेक्स गरेर आनन्द दिनुभएछ भनेपछि भगवान कति दयालु हुनुहुन्छ नि आफै बुझाओ के। ज्ञानबाट बुझ्ने। जबसम्म तिमीहरूको मनबाट भगवान हुनुहुन्छ, यो विचित्र सृष्टि छ, अनि यो विचित्र सृष्टिमा यो विचित्र लीला हो, सम्पूर्ण सृष्टि माया जालै माया जाल छ, माया जाल नभए अडिँदै अडिन्न है सम्पूर्णले। अब अहिले दुष्टहरू आएर माया साया हराएको है, पापीहरू आएर निर्दयी स्वार्थी भएर कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ कि मेरो आफ्नै परिवार यति बुद्धि नभएर भ्रष्ट भ्रष्ट भएर यति घटिया यति तुच्छ व्यवहार भइछ म प्रति। अब मैले भोलि उजागर गर्दैछु अनि थाहा हुन्छ तपाईँलाई है। सबै हालिदिउँला, हेर्नुभएको छ कुनै दिन भने यो भिडियो हेरेपछि त्यो हेर्नु होला, अथवा त्यो हेरेपछि यो हेर्नु होला, जुन हेऱ्यो भने हेर्नु होला, हेर्नुहुन्छ। किनभने यो तुच्छता, यो घटियापन मैले बाहिर निकाल्न पर्छ। किनभने मेरो परिवार भनेको, म भनेको एउटा परिवार सरिवार भन्ने हुन्न क्या यहाँ। यो पृथ्वी हो, मेरो परिवारै ड्याडी हो, भगवानै हो क्या।
परिवार सरिवार हामी त कसैले केही दिएको आभारी हुने हो कि यो सृष्टि आभारी हुनका लागि गरिएको, बा आमा भनेको आभारी हुने हो, उनीहरूले गरेको दुःख देख्ने हो, अनि त्यही दुःख देखेको आधारमा सम्बन्ध हुन्छ र अनि त्यसैको आधारमा माया हेर्ने हो। यदि भाइ बहिनीले तपाईँलाई 1 रुपियाँको सहयोग गरेका छैनन्, भाइ बहिनी हुन् तर बाटा हिँड्ने मान्छेले जस्तो रुपियाँको सहयोग गरेका छैनन् भने त्यस्तालाई के भाइ बहिनी भन्ने त नि? बाटा हिँड्ने र उसमा भाइ बहिनीमा केही फरक भयो? केही पनि फरक भएन। बरु बाटा हिँड्नेको माया लाउला, उतापट्टि भाइ बहिनीहरू नजिक भएको भएर उल्टो नदिएको देख्दाखेरि त झनै माया लाउनु नगरे। त्यही भएर हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है, ज्ञान हल्लिन्छ, ज्ञानले दिमाग हल्लिन्छ है, कुनै घमण्ड होइन, केही पनि होइन यो है। होइन भने बुझ्नुपर्छ, जसले पनि कृतज्ञ हुने हो, आभारी हुने हो, बस आभारी जो पनिसँग नि हुनुपर्छ, भगवानप्रति मात्र होइन। तपाईँ भइराख्नु भएको छ के समस्या तपाईँको के हो भने म भगवानप्रति आभारी हुन पर्दैन, म कृतज्ञ हुन पर्दैन, त्यही भ्रममा हुनुहुन्छ कि तपाईँ। यति यति धेरै भ्रमित कुराहरू हालिदिएको छु मैले, त्यो त मैले हालेको, अझ त्यो बाहेक अझ छुट्टै भ्रम त झन् कति हो कति, ज्ञानको भ्रम त अझ छुट्टै छ, त्यो त अज्ञानको भ्रम हो, त्यो त भ्रमित मात्र। अझ तपाईँलाई आगोले पोल्छ भने तपाईँको भ्रम हो, डुङ्गो उचाल्न सकिन्न, गरुङ्गो उचाल्न सकिन्न भने भ्रम हो, तपाईँ उड्न सकिन्न भने भ्रम हो, तपाईँ भेष बदल्न सकिन्छ भने सकिन्न भने भ्रम हो, तपाईँ भैँसी हुन सक्नुहुन्छ कि एक सेकेन्डमा चाहने भने। ड्याडीको ज्ञान यतिसम्म खतरा हुन्छ, ज्ञान भन्ने तपाईँले यति बुझ्नुहोस् कि तपाईँ ज्ञानको पछि लाउने किन र ड्याडीसँग 500वटा ज्ञान कसरी दिनु भने तपाईँ यति बुझ्नुहोस्, ज्ञान भन्ने एउटा हुन्छ अणु जत्रो है, अणु तपाईँ हामी अणु जत्रो हुन मिल्छ है, अनि त्यो अणु जत्रोमा ड्याडीले दिनुहुन्छ तपाईँलाई असङ्ख्य ज्ञान है, ड्याडीले दिनु होला तपाईँलाई 500वटा ज्ञान, तपाईँसँग अझ 500वटा ज्ञान रहन्छन् है, 500वटा ज्ञानको साथ तपाईँसँग अरबौं ज्ञान, अरबौं ज्ञान भएको पनि त्यो अणु हुँदाखेरि अणुमा अरबौं ज्ञान जस्ताको तस्तै हुन्छन् का। त्यो आत्मा यति आश्चर्यजनक हुन्छ, भगवान ड्याडीले भन्नुभएछ गीतामा त्यही है, यो आत्मा कुनै आश्चर्य कुनैले बुझ्छ, आश्चर्यजनक बुझ्छ भने त्यो चाहिँ दर्शन हो भन्नुभएछ है। यतिसम्म खतरा हुन्छ र यति मेमोरी हुन्छ कि तपाईँ अब तपाईँ बन्नुहुन्छ अणु है, तपाईँलाई अणु बन्ने अधिकार छ के। तपाईँलाई जब ज्ञान पाउनुहुन्छ भगवानले तपाईँलाई दिनुहुन्छ के अणु बन्ने अधिकार दिन्छ, आफूलाई फुलाएर ब्रह्माण्ड जत्रो पनि बनाउनु मिल्यो, आफूलाई फुलाएर घटाएर सानो बनाएर अणु जत्रो पनि बनाउनु मिल्यो। अब तपाईँसँग भीषण ज्ञान छ, पृथ्वीभरिका किताबहरू पढ्नुभएछ तपाईँले, अनि भएका ज्ञान पनि पढ्नुभएछ, तपस्या आएर मोक्ष प्राप्ति गर्नुभएछ, अनि त्यस्तो व्यक्तिले आफूले आफूलाई अणु बनाएर भएको ज्ञान हराउने गरी को बस्छ र त्यसरी है। तर मान्छेले अर्छन् क्या, त्यो मोक्ष प्राप्ति गरेका अणु बनाउँछन् र अनि आनन्द लिन्छन् के के लिन पर्ने, रमाइलो गर्नुपर्ने गर्ने बेला गर्छन्, भनेपछि हराउँछ भनेपछि किन गर्छ र गर्ने थिएन नि त। भनेपछि त्यति खतरा हुन्छ कि त्यो अणुमा पनि अणुभित्र पनि अब अरबौं ज्ञान, अनि त्यो अरबौं ज्ञान अन्तरको त त्यसैभित्रको मेमोरीमा संसारभरिका किताब कसरी अटाउँछ अटाउँछ अब थाहा छैन क्या। म आफै पागल भएछु, त्यही भएर पागल हुनका लागि गरिएको सृष्टि भनेर मैले टाइम टाइममा लेख्ने कारण त्यही हो कि जब तपाईँले ज्ञान बुझ्नुहुन्छ र ड्याडीलाई चिन्नुहुन्छ नि, तपाईँले तपस्या गर्नुभयो भने तपस्वीलाई महान सम्मान गर्नुहुन्छ कि ड्याडीले। तपाईँको खुट्टो ढोगे जस्तै खुट्टो ढोग्न आउनुहुन्छ तपस्या गर्नलाई। गर्न भन्नुभएछ भक्ति नै उहाँको भन्नुभएछ, गर्ने हामीले भक्ति हो, उहाँलाई महान देखेर भक्ति गर्ने, आफै गर्ने, आफ्नै बुद्धिले बुझेर गर्ने हो है, उहाँलाई चाहिँदाखेरि भक्ति गर्ने हो। अनि त्यो भक्ति गर्दाखेरि तपाईँले सोच्नु, अब तपाईँलाई त्यो तपाईँको स्वार्थ र आनन्दका लागि थुपुक्क बसेर ज्ञान ध्यानलाई तपाईँलाई ध्यान गर्दाखेरि 35 थरी फल पाइन्छ है। आफ्नो स्वार्थका लागि ध्यानमा थुपुक्क बस्नुहुन्छ, आफ्नो आनन्द आउँछ, त्यसैलाई मान्नुहुन्छ भक्ति, अनि त्यसैलाई मान्नुहुन्छ यसले मलाई भक्ति गर भन्नुहुन्छ, जानेर गरौँ कि नजानेर गरौँ त्यसले फल पाइराखेको हुन्छ क्या। अनि भित्रभित्र मरेपछि स्वर्ग जान्छ ल, त्यस्तो हुनुहुन्छ। ड्याडी तिमीहरूले त्यही बुझ्दैनौ क्या, अनि मैले बुझाउनै सक्दिनँ, भनिछु त्यो 117वटा गुण मैले कसरी कण्ठ पारेर भनौँ त नि तिमीहरूलाई है। लेखेर साध्यै हुन, अब लेखेर यता हेरो अनि त्यो बयानहरू पऱ्यो, यता हेरो अनि बयानहरू, तिमीहरूलाई समस्या छ है। 1-10 मिनटको फुर्सद छैन, फुर्सदै छैन, नेताको भाषणहरू सेयर गरेर लाइक गरेर फुर्सदै छैन है। एउटा फ्रेन्डको कुनैले टिकटक हालेको छ, के हालेको छ, सङ्गीत हालेको छ, के हाँसु हाँसु कमेडी हालेको छ, यताउता हालेको छ, त्यसैलाई कमेन्टहरू यताउता छ। मैले ज्ञान जस्तो चिज बाँडेको छु, ए हो त यस्तो चमत्कार रहेछ, यो कुरो अरूलाई जानकारी दिउँ, जानकारी दिएपछि सेयर गर्छु, सेयर गर्छु एउटा पनि खुल्छ, खुलिहाल्यो भने त्यसले भगवान्को पछि लाग्ला, अनि ज्ञानको पछि लाएर त्यसको कल्याण होला र त्यसको उन्नति प्रगति भयो, मलाई कर्मको फल राम्रो होला र म माथिल्लो तहको स्वर्ग जाम्ला भने बुद्धि नै अन्धो रहन्छ क्या कलियुगमा। हिसाब गर्न नजानेको हो कि नदेखेको हो, मैले अर्को भिडियोमा त्यही हाल्छु, अब कर्मको फल मान्छेको कति बुद्धि भ्रष्ट भनेर है। एनिवे त्यही भएर तिमीहरूले यो जय जयकार गर्ने त्यो गुणहरू कण्ठ पारेर हेर, तिमीहरूलाई जति त्यो कण्ठ पारे उति फाइदा हो के। समयलाई कुन ठाउँमा लगानी गर्नुपर्छ बुझ हो के तिमीहरूले है। परीक्षाकालमा आएपछि परीक्षा हो के, 100 वर्षको जीवन भनेको परीक्षाकाल, त्यसै थाहा हुन्न र। सो 1 लाख वर्षबाट सुरु हुन्छ, 33 कोटी देवता हुने हामी पहिलो तल्लो तहको सबभन्दा है। तपाईँ माथि फर्केर जान सक्नुहुन्छ, यहाँ धेरै माया धेरै जय जयकार गरेर पूजा प्रशंसा र भक्ति गर्ने माथि जान सकिन्छ होइन भने त्यो 100 वर्षको 1 लाख वर्षको जीवन यहाँ चाहिँ 100 वर्षको जीवन है। हामीले जसरी वर्षभरि पढेर 3 घन्टाको परीक्षा दिन्छ त्यस्तै होइन र 100को तुलनामा 100 वर्ष भनेको त। त्यही भएर बुझाऊ क्या ड्याडीलाई, राम्रोसँग बुझाऊ। त्यो मैले बुझाउनै सक्दिनँ कि मेरो समस्या यो हो कि मसँग शब्दै छैनन् क्या।
महान भन्ने शब्द बाहेक अर्को खान भन्ने शब्द हुन्न, ठान भन्ने शब्द हुन्न। मैले गरम के अनि महान भन्दा बित्तिकै तिमीहरूको दिमागले हामी यस्तै यस्तै हौँ, प्रचण्डै महान, तिमीहरू शिखर पुरुष, शिखर पुरुष होइन प्रचण्ड, शिखर पुरुष हो नि त प्रचण्ड, महान व्यक्तित्व हो नि त नेपालको, बुद्धि छ, जङ्गला गएर मान्छे मार्नु सही हो। उहाँ उसको बाबुराम भट्टराई आएको छ है, बोर्ड फर्स्ट भएको छ, सधैँभरि कहिल्यै फेल भएको छैन, इन्डिया गएर बोर्ड फर्स्टको बोर्ड फर्स्ट भएर कहिल्यै फेल भएको छैन, बुद्धि छ, अरूलाई मार्नु राम्रो हो, 17,000 मान्छे मार्नु राम्रो हो, मान्छे मारेर आफू चाहिँ प्रधानमन्त्री हुनु राम्रो भन्ने बुद्धि छ। अब त्यसको पछि हिँड्छौ तिमीहरू है। समस्या यस्तो छ के कसरी हुन्छ त्यो कसरी राम्रो हो, भगवान हुन्छ दयामा करुणा। हामी यहाँ जीवनमा माया गरेर खाएर जीवन पाउने हो, माया गरेर खुरुखुरु भाग्य पाउने, भजन गरेर भाग्य पाउने हो, अनि भगवान हुन्छ। अनि त्यो सिद्धान्त राम्रो भयो, अनि तिमीहरू हिँड्छौ त्यसको पछि त्यसलाई जजेकार शिखर पुरुष बनाउने, त्यसलाई अझ अझ हिँड्यो छ, अझ फेरि अब दङ्गा भड्काउने त्यसैले हो है। केपी ओली र त्यो दुईटा मिलेर दङ्गा भड्काएर अनि नेपालमा जातीय युद्ध हुँदैछ अब है। अहिले जानकारी दिन्छु, ती दुईटाले हो, अरू अरू पनि छन् तर ती दुईटा मेन हब हुन् है। ती दुईटाले भड्काएपछि जातीय युद्ध हुन्छ। एनिवे जातीय युद्धले केही हुन्न, हामी त केही फरक पर्दैन, घर बस्यो भने चाहिँ तिमीहरू खुकुरी नचाहेर 90 लाख मात्र बाँकी हो के नेपालमा। अब बाँकी चाहिँ 2 करोड चाहिँ 2 करोड 10 लाख 3 करोड कति छन् अहिले है, त्यही सबै ध्वस्त। अब पताउनु हालिछु, प्रमाण हालिछु, यो पनि ज्ञानले बुझ्ने हो के, ज्ञानले यताबाट यति बुझ्ने, उताबाट यति बुझ्ने, उताबाट प्रमाण हेर्ने, एउटा भविष्यवाणी कति गते लेखो, अनि अर्काले लेखो, अनि अर्काले लेखो, तीनतिर लेखेछ भने पक्कै केही केही होला भन्ने बुझ्ने। त्यसरी ज्ञानको खोजी गर्दै ईश्वरलाई खोज्ने हो के, होइन भने घमण्डहरू खुरु खुरु घमण्डहरू। त्यही भएर हेर त्यो भिडियो, त्यो बुझ, त्यसपछि त्यही हुन्छ। अब यो भिडियोमा अब अर्कोमा के हाल्छु मैले भने यसपछिको अब म सोध्छु है एकछिन, त्यसपछि हाल्नु।